नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी सरकारको 100 दिने समीक्षा, त्यस्तै गरेर राजनैतिक वृत्तमा हेर्ने हो भनेदेखि पुनः एकपटक केपी शर्मा ओलीको पुनरागमन, यतातिर रासोपामा रवि लामिछानेको रिहाई लगायतका विषयले यति बेला राजनैतिक सरगर्मी बढिरहेको अवस्था चाहिँ रहेको छ। यिनै विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक प्रकाश रायमाझी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
100 दिने समीक्षाबाटै सुरु गरौँ। यति बेला चाहिँ अब मुलुकमा राजनीति गरमाएको छ। केपी शर्मा ओलीको उदयदेखि लिएर रवि लामिछानेको रिहाईदेखि लिएर रासोपाभित्रको एउटा उभारदेखि लिएर अनेक चिजहरू भइरहेको छ। नेपाली कङ्ग्रेस निर्वाचनको तयारी, उसको आफ्नो आन्तरिक निर्वाचनको तयारी, महाधिवेशनको तयारीमा छ, अनेक चिजहरू भइरहेको छ। अब यही सेरोफेरोमा सरकारको 100 दिने समीक्षाबाट नै हामी चाहिँ आजको कार्यक्रमलाई सुरु गरौँ। कस्तो रह्यो, कसरी विश्लेषण गर्ने, राजनीतिक म्यान्डेट मात्रै हो, उहाँहरूको चुनावी म्यान्डेट मात्रै हो भनेर चाहिँ पत्याउने नपत्याउने कसरी हेर्ने?
यो साह्रै महत्त्वपूर्ण प्रश्न हुन्छ नि यहाँले उठाउनुभयो। यो 100 दिनभित्र के काम भयो भन्दाखेरि 100 दिनभित्र वास्तवमै भन्नुपर्दा यो सुशीला कार्कीको सरकारले केही पनि गर्न सकेका छैन। यो जति प्रचारबारी गरिरहेको छ त्यो अनुसार काम पनि भएको छैन। र पहिलो कुरो त यो सरकारले यो आन्दोलनको भावना विपरीत नै भएको सरकार थियो। मैले यो प्रश्न यहाँ त्यति बेला पनि राखेको थिएँ र यो अहिले आफैमा अल्मलिया छ। यो सरकारले के गर्ने भन्ने नै छैन। पहिलो कुरो त जेनजीको
यो सरकारको मूल काम भनेको त चुनाव गराउने नै हो नि। चुनाव त आउन बाँकी नै छ, चुनावको तयारीहरू गरिरहेको छ, त्यसलाई चाहिँ हेर्ने होला, त्यसलाई चाहिँ मापक बनाउने होला नि, अरू विकास निर्माणको कामहरू हेर्ने भन्दा पनि।
होइन, विकास निर्माण भन्दा नि यो सरकारलाई त्यो चुनावको मान्यतै थिएन। पहिलो कुरो त जेनजीको माग भनेको त भ्रष्टाचार न्यूनीकरण, राजनीतिक दलहरूमा आएको त्यो वितृष्णा, विविध कारणहरू थियो, सुशासन, मुलुकमा चाहिँ स्थिरताको निमित्त चाहिँ आन्दोलन गरिएको थियो। तर यो चुनावतिर लाग्यो कि यो सरकारलाई चुनावको मान्यता दिएकै थिएन। जेनजीको वास्तविक माग त चुनाव होइन नि। चुनाव त त्यो नियमित प्रक्रियामा 2 वर्षपछि हुन्थ्यो अथवा 2 वर्ष अगाडि आयो, त्यो चुनाव नै निकास थिएन।
त्यो त मुलुकले मागेको चिज थियो नि त तात्कालीन समयमा। तपाईँको चाहिँ अब मुलुक एउटा किसिमको चाहिँ भ्याक्युममा गएको बेलामा त्यसपछि चाहिँ यो सरकार फर्मेसन भएर यो सरकारले के त फरमोस्ट प्रायोरिटी भन्दाखेरि चाहिँ ल निर्वाचन चाहिँ गराउनुपर्छ, किनभने यदेखि यतातिर संसद नभएको अवस्था रहेको थियो। यी यावत कुराहरूलाई पनि त हामीले फेरि मध्यनजर गर्नुपर्ने होला कि यसरी हेर्न मिल्दैन,
होइन, यो कानुन त यो त्यति बेला पनि यो संविधानभन्दा विपरीत ढङ्गबाट बन्यो, वैधानिकको प्रश्न पनि उठ्यो र फेरि संसद पनि जीवित थियो त्यति बेला।
वैधानिक हो कि होइन भनेर चाहिँ प्रश्नहरू उठे।
संसद विघटन गरियो, संसद छ, संविधान छ भनेपछि यो कसरी बन्यो भन्दा आफैमा हास्यास्पद छ। यो त केवल मात्रै एउटा आन्दोलनको भावनालाई गलत मनसायबाट केही व्यक्तिको स्वार्थ पूर्ति गर्नको निमित्त यो कार्कीजीलाई चाहिँ प्रधानमन्त्री बन्ने अवसर आयो। तर यथार्थमा यो सरकारले केही गर्न सक्ने अवस्था थिएन नि। यो सरकारलाई जनताले दिएको म्यान्डेट पनि होइन, आन्दोलनको चाहिँ त्यो जनभावनाको त्यो जुन किसिमको उद्देश्य थियो त्यो अनुसार पनि यो सरकार बन्न सकेन। यो सरकार त आफै अल्मलिया छ। अब आफ्नै सरकारका मान्छेहरू अहिले विवादमा मुसिँदै गएका छन्, स्वयं चाहिँ सुशीला कार्कीका विवादहरू आइरहेका छन् होइन। अब सुशीला कार्की अब आकाश पताल जोड्न सक्ने मान्छे हो, उहाँ अब कुराकानीमा जे पनि उल्टो पाल्टो सबै गर्न जान्नुहुन्छ, एकदम कानुन व्यवसायी पनि हो, प्रधान न्यायाधीश भइसकेका मान्छे, उहाँलाई सबै कुरो थाहा छ। तर त्यो आन्दोलनलाई चाहिँ जुन किसिमको उद्देश्य थियो त्यो विपरीत बनाएको सरकार हो। त्यति बेलाको एउटा षड्यन्त्रमा आएको सरकार हो। जनताले त यो संसद पनि चाहेको थिएन, यो प्रणाली पनि चाहेको थिएन र यो संविधान पनि चाहेको थिएन। यो संविधान त आफै असफल भयो र संविधानका पात्रहरू पनि असफल भयो।
आन्दोलनको आदिबेरी भनेको त्यही त हो नि, आन्दोलनले निम्त्याउने, आन्दोलनले सृजना गर्ने भनेको यस्तै त हो नि। त्यस्तै कुरा गर्ने हो भने त तपाईँको 62-63 को आन्दोलनमा पनि त नेपाली जनताको माग त राज संस्था उन्मूलन भनेर त थिएन नि त, संसद पुनर्स्थापना थियो होला। तर आन्दोलनको आवेग, आन्दोलनको आँधीबेरीले ल्याउने भनेको यस्तै किसिमको रिजल्टहरू नै हो। अब त्यसलाई चाहिँ आत्मसात गरेर अघि बढ्नु सिवाय हामीसँग त अरू विकल्प त रहन्न नि त।
अनि आत्मसात पनि दुईवटा कुरा हुन्छ नि। अब यो सरकारले पहिलो कुरा आफूले के म्यान्डेट पाएको छ भन्दाखेरि चुनाव गराउने भनेको चुनाव कसले गराउन मागेको थियो? राजनीतिक दलहरूले पनि चुनाव मागेको थिएन, जेनजीले पनि मागेको थिएन त्यो आन्दोलनमा। त्यो बेलाको त्यो भ्रष्टाचार न्यूनीकरण, सुशासनका कुराहरू त जम्मै ओझेल पऱ्यो नि। चुनाव त जसले पनि गराउन सक्छ नि। अब चुनावै गर्ने पनि अन्तिम सरकार गठन गर्नु पऱ्यो, चुनावको त एउटा प्रक्रिया होला। अब जे होस् चुनावमा जाने भनेको छ, ल ठिक छ हेरौँ, तर यसले चुनाव गर्न सक्ने वातावरण पनि छैन नि। किनभने यतातिर संसद पुनर्स्थापनातिर चाहिँ राजनीतिक दलहरू अगाडि गइरहेछन्। राजनीतिक दलहरूलाई चाहिँ
फागुन 21 मा चुनाव भएन भनेदेखि भन्ने कुरा हो।
होइन, चुनावमा पनि दुईवटा कुरा छ। राजनीतिक दलहरूलाई, पुरानो राजनीतिक दलहरूलाई चाहिँ अहिले अविश्वास बढेर गएको छ। अहिलेको यो परिस्थितिमा चुनाव हो भने हामी असफल हुन्छ कि भन्ने उनीहरूलाई चाहिँ त्यो त्रास छ। त्यो त्रासले गर्दा उनीहरू चुनाव चाहिँ
त्यो त जनताको म्यान्डेट मान्नु पऱ्यो नि त, उनीहरूले पनि त्यो मान्नुपर्छ कि पर्दैन त राजनीतिक दलले?
मान्नु त पर्ने हो, तर चुनाव उनीहरू सार्नेतिर गइरहेको छ। अर्को कुरो म सुन्दैछु, सुशीला कार्कीको सरकारले पनि चुनाव केही समयलाई सार्ने, यो नयाँ दलहरूले प्रचार प्रसार गर्ने टाइम अलिकति दिने कि भन्ने किसिमको भित्री कुरा यिनीहरूको भइरहेछ।
मैले त्यो अस्ति सुन्दै थिएँ। र यो अहिलेको यो गन्जागोलको अवस्थामा यो चुनाव गराउने भन्दा पनि अब संसद मलाई लाग्छ धेरै सम्भव छ पुनर्स्थापना हुन्छ। वैधानिक बाटोबाट गयो भने कानुन त यो संविधानले त्यही कुरो देखाउँछ। र अरू यो संविधान संशोधनको जुन कुरा छ, संसद पुनर्स्थापना भइसकेपछि राष्ट्रिय सरकारबाट चाहिँ चुनावमा गयो भने राजनीतिक स्थायित्व आउँछ, नत्र त हामी सधैँ गन्जागोलमा जाने भयो नि।
संसद पुनर्स्थापना भयो भनेदेखि चाहिँ राजनीतिकले एउटा कोर्स लिन्छ,
एउटा कोष त लिनु बाध्य हुन्छ नि, किन संविधान
किनभने नि आखिरमा फेरि पनि त जसको विरुद्ध चाहिँ त्यत्रो आन्दोलन भएको थियो, जसलाई चाहिँ पक्राउ गर्नुपर्छ भन्ने किसिमको चाहिँ जेनजीले एउटा किसिमको चाहिँ माग राखेको थियो, फेरि पनि अवस्था त त्यही नै पुग्ने भयो नि त, कि पुग्दैन कि के हुन्छ?
वैधानिक बाटो भएन नि। हामी त के त त्यति बेला जुन जेनजीको आन्दोलनले त संविधान परिवर्तन खोजेको थियो, प्रणालीको परिवर्तन थियो, त्यो प्रणाली पनि कायम रह्यो।
त्यो त फेरि प्रणाली र त्यो संविधान भन्ने चिज त फेरि यत्तिकै परिवर्तन हुने होइन नि त। संसदमा जानुपर्ने होला, चुनाव हुनुपर्ने होला, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ म्यान्डेट लिएर अनि त्यसपछि अगाडि बढ्नुपर्ने होला नि त। यत्तिकै संविधान कोल्याप्स गर्ने पनि त होइन होला नि त।
होइन, संविधान त कोल्याप्स भन्दा पनि त्यो आन्दोलनपछि एउटा अन्तरिम सरकार बनाएर त्यो संविधान संशोधनको लागि जानु पर्थ्यो र त्यो बाटोबाट गएको भए स्थायी समाधान हुन्थ्यो। अब संविधान हामीले यही राखेका छौँ, अनि संसद पुनर्स्थापना अदालतले भोलि गर्न सक्ने सम्भावनाहरू प्रबल छ। अनि त्यो संसद पुनर्स्थापना भइसकेपछि आखिर राजनीतिक दल त तिनै हुन्, तर त्यो दलहरूलाई चाहिँ के त भन्दा राष्ट्रिय सहमतिबाट नयाँ निकासको लागि राष्ट्रिय सरकार बनाएर गयो भने दीर्घकालीन समाधान हुन्छ। अब के के त्रुटिहरू छ, राजनीतिक दलले गरेका कमजोरीहरू, यो संविधानभित्र भएका त्रुटिहरू र यो प्रणालीमा चाहिँ आएको असफलता, यी तमाम कुराको समीक्षाको लागि
त्यो भने राजनीतिक दलले गरेको चाहिँ गल्ती कमी कमजोरी भने कस्तो?
अब राजनीतिक दलले त देखियो नि, अब कुशासन भनौँ होइन, विधिको शासन भएन, अब द्वैत कानुनी शासन भयो, अब नेतालाई कानुन लाग्ने, सर्वसाधारणलाई कानुनी, न्यायालयमा चाहिँ पुनर्संरचना गर्नुपर्ने अवस्था छ, पुनर्नियुक्ति, यी तमाम कुराहरू छन् नि त, जुन हामीले 35 वर्षमा देख्यौँ नि, त्यो अनुभवलाई के पायो त भन्दा जेनजीको आन्दोलन त त्यसैको निष्कर्ष न थियो होइन, आक्रोश थियो, के थियो, अब विविध कारण, तर त्यो विविधतालाई हामीले आत्मसात गर्दै जाने भने त मुलुकले एउटा स्थायी निकास खोजेको थियो नि, नयाँ पुस्ताले अगाडि आउन खोजेको थियो, देशमा सुशासनको चाहिँ माग थियो, भ्रष्टाचार मुक्त चाहिँ समाजको एउटा परिकल्पना थियो।
भ्रष्टाचार हो।
तर त्यो दुइटै बाटोमा गएन नि, किन यो सरकारले भ्रष्टाचार मुक्त गर्नको लागि काम गर्न सक्ने वातावरण छैन, किनभने अहिले सरकारै एक किसिमको चाहिँ वैधानिक हो कि अवैधानिक त्यो आफैमा प्रश्न छ। अब मात्रै सुशीला कार्की प्रधानमन्त्री बन्ने हो भने त्यत्रो आन्दोलन गरेर त्यो मान्छे मारी त्यसको परिणाम के भयो होइन? हिजो ठिक थियो, त्यो आन्दोलन एउटा अन्तरिम सरकार बनाएर यो संविधानलाई निलम्बन गरेको भए काम गर्न सहिलो हुन्थ्यो नि। हिजो केपीलाई बयान लिन सहिलो हुन्थ्यो, अब अहिले केपीले भनिरहेको छन् म बयान दिन जान्न, अब बयान दिन त जानुपर्छ नि, त्यसमा कतिपय कुराहरू उहाँको असहमति हुनसक्छ, तर कानुनी शासनलाई मान्ने हो भने त उहाँहरूले बनाएको कानुन हो, बयानै दिन्न भन्ने प्रश्न त उठ्दैन। अब भोलि यो गुन्डागर्दीको राजनीति बढ्दै गयो भने यो सरकारको औचित्यमाथि प्रश्न उठ्छ।
अहिले यो सरकारले चाहिँ अब त्यति बेला जसले चाहिँ जेनजी पुस्ताले चाहिँ एउटा किसिमको अब सुदन गुरुङले पनि भनिरहेको अवस्था रहेको छ होइन, अब रमेश लेखकदेखि लिएर त्यस्तै गरेर केपी शर्मा ओलीलाई चाहिँ पक्राउ नगरेसम्म हामी चुनाव हुन दिनौँ भन्ने किसिमका चाहिँ कुराहरू उनीहरू आफैबाट पनि आइरहेको छ। त्यो पुस्ता आफैबाट पनि त्यो आन्दोलन गरिएका पात्रहरूबाटै पनि आइरहेको चाहिँ अवस्था रहेको छ। यी यावत कुरालाई मनन गर्ने हो भनेदेखि चाहिँ यो सरकारले चाहिँ यो विषयमा अगाडि बढ्नुपर्छ कि पर्दैन थियो होइन। अब 2 हप्ताको लागि भनेर अस्तिसम्म थियो, अब अहिले चाहिँ त्यसको चाहिँ छानबिन गर्ने पनि तपाईँको 1 महिना लम्ब्याइएको चाहिँ अवस्था रहेको छ। यी यावत कुरालाई हेर्ने हो भनेदेखि चाहिँ खास के कारणले गर्दाखेरि चाहिँ अड्किरहेको जस्तो हुन्छ?
पहिला कुरा त हाम्रो यो गौरीबाजीलाई बनाएको आयोगले काम गर्छ कि गर्दैन त्यो एउटा प्रश्न छ, किनभने त्यो गौरीबाजीले धेरै आयोगमा बसिसक्नुभयो, उहाँले चाहिँ जो सरकार आउँछ उहाँको अनुकूलको प्रतिवेदन उहाँले बनाइदिनुहुन्छ, त्यसको लागि चाहिँ नि गौरीबाजीलाई ल्याइएको छ। अब त्यो गौरीबाजीको आयोग दिने प्रतिवेदनले भोलि कार्यान्वयन गर्न सक्दै सक्दैन, समस्या त्यहाँनिर छ। अब चुनावमा गइसकेको सरकारले दिएको प्रतिवेदनले कसरी काम गर्छ? यो सरकार त स्थायी होइन। फागुनमा चुनाव गर्ने अनि त्यो माघमा चाहिँ फागुनमा प्रतिवेदन बुझाएर त्यो कार्यान्वयन गर्न सकिन्छ? त्यसैले यो कुरोहरू असम्भव छ। अब बयान दिएर एउटा प्रतिवेदन दिएर काम देखाउनको लागि कतै कसैलाई अलिकति घटीबढी दोषी देखाएर यो चाहिँ सरकारले त्यो बेलाको जो अपराधीहरू छ त्यसलाई उन्मुक्ति दिने वातावरण चाहिँ यसले बनाउन खोजिरहेको छ। अन्यथा यो अहिले आयोगले गर्न सक्ने अवस्था पनि म देख्दिनँ, किनभने आयोगको काम पनि एकदम सुस्त रूपमा भइरहेछ। अब त्यो फेरि जेनजीहरू आफै विवादित छन्। हिजो जेनजी भने त सडकमा सारा मान्छेको आक्रोश न हो, जेनजीको त कुनै सङ्गठन छैन, आन्दोलन थियो।
त्यो एउटा पुस्ताको आक्रोश थियो।
अब त्यो अहिले आएर चाहिँ कुनै समूह अथवा चाहिँ व्यक्ति व्यक्ति चाहिँ जेनजीहरू कराउँदै हिँडेका छन्, उनको मागलाई राज्यले सम्बोधन गर्छ भन्ने सम्भावना धेरै कम छ, किनभने राजनीतिक दलहरू त खुङ्खार छन्, नेताहरू त एकदम खारिएका छन्, अपराध गरेर आएका, जेल बसेका, यी विविध हत्या आरोप सबै सहेर आएका मान्छेहरूलाई यो जेनजी पुस्तासँग उनीहरूलाई दया हुँदैन। जब दया करुणा राजनीतिमा हुन्छ, देशप्रति निष्ठा हुन्छ, एउटा जनताप्रति उत्तरदायी बन्छ, त्यो नेताले नै समाजलाई परिवर्तन गर्छ नि। अब यहाँ त हटवादीहरू छन्, त्यत्रो मान्छे मरिरहेछ, आफू चाहिँ नि प्रधानमन्त्री भागिराखेका छन्, राष्ट्रपति भागिराखेका छन्, सेनाले जीवन दान दिनु परिरहेछ। त्यो अवस्थाबाट अहिले आइसकेपछि होइन हामीले त चाहिँ केही मारेकै छैनौँ, हामीले कुनै किसिमको गल्ती गरेका छैनौँ, त्योभन्दा दयनीय कुरा के हुनसक्छ? जो भए पनि कार्यकारी सरकारले त्यो बेलाको जिम्मा लिनुपर्छ। यहाँ मात्र
अहिले के भनिरहेको छ भने नि, अब कार्यकारी अब नैतिकताको हिसाबले दिनुपर्ने, जिम्मा लिनुपर्ने त केपी शर्मा ओलीले लिइसकेका छन् नि, राजीनामा दिया होइनन् र त्यही नै सबैभन्दा ठुलो कुरा भएन र नैतिकताको आधारमा उनले राजीनामा दिएको त्यही ठुलो कुरा भएन र प्रधानमन्त्रीले चाहिँ भन्ने हो र प्रधानमन्त्रीले चाहिँ गोलठोक भन्ने हो र भन्ने किसिमका तर्क यति बेला चाहिँ एमालेबाट आइरहेको छ। अब अस्ति भर्खर पनि तपाईँको पूर्व प्रधानमन्त्री वर्तमान नेकपा एमालेका सभापतिकै अध्यक्षकै कुरा सुन्ने हो भने पनि उहाँले पटक पटक यी कुराहरू चाहिँ भनिरहनु भएको छ।
होइन, यो त एउटा यो चाहिँ हेर्नुहोस्, हाम्रो जस्तो नेपाल जस्तो मुलुकमा जनतालाई भ्रम पार्ने मात्रै हो, अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुन्छ। भोलि हामीले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। त्यो बेलाको कार्यकारी सरकारको निर्देशनमा भएको हत्या हो त्यो
गोल ठोक्ने आदेश प्रधानमन्त्रीले दिने होइन भनेर भनेको छ नि त उहाँहरूले।
होइन। गोली ठोक्न आदेश त त्यो व्यवस्थाको विरुद्ध थियो नि त, त्यो शासनको विरुद्ध नै जनता थिए नि त। त्यो शासकहरूको विरुद्ध सडकमा जनता आए र शासकले चाहिँ जनतालाई शासित गर्ने नाउँमा गोली हानेर मारेपछि जवाफदेही को हुन्छ? त्यो सामान्य प्रहरी त हुँदैन। प्रहरीलाई त ड्युटीमा खटायो, उसले गोली हान्यो, मान्छे मारिए। तर त्यसको कार्यकारिणी अधिकार जसले लिन्छ त्यो पुलिसको गोलीदेखि लिएर त्यो पुलिसको गोली चलाउने हातदेखि लिएर कार्यकारी त्यो सही गर्नेसम्म प्रधानमन्त्रीको भूमिका हुन्छ। त्यो प्रधानमन्त्रीले उन्मुक्त पाउँदैन।
दोषी हुन्छ।
यो अन्तर्राष्ट्रिय कानुनले पनि त्यो आकर्षित गर्छ। हामीले अब यहाँ चाहिँ नि बलमिचाइ गरेर प्रधानमन्त्रीको निर्देशन थिएन, प्रधानमन्त्रीको निर्देशन थिएन भने प्रधानमन्त्रीले राजीनामा पनि नैतिकताले दिएको होइन, बाध्यात्मक अवस्थामा दिएको छ। यदि उहाँले त्यो घटना 23 गते राजीनामा दिएर 24 गते त्यो घटना हुँदैन थियो नि त। यो घटना त छानबिन गर्ला नि त त्यो गौरीबाजीको आयोगले को को दोषी थिए भनेर। त्यसैले प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री, गृह सचिव र त्यो सम्बन्धित निकायहरू त्यो उन्मुक्ति पाउन सक्दैन त्यो घटनाबाट, दोषी नै छन्। यो यति भोलि निष्पक्ष छानबिन हुने हो भने, अन्यथा यो सुशीला कार्कीले अब उन्मुक्ति दिनको लागि अब एउटा नाटकीय ढङ्गबाट होइन यसो छ नि, सुशीला कार्कीलाई त प्रधानमन्त्री खानुहुन्थ्यो, खाइहालिन् उनले।
उन्मुक्ति किन दिने सुशीला कार्कीले?
अब उनलाई त त्यो ठुलो कुरो त के भएन, जम्मै उल्टोपुल्टो काम गर्ने मान्छे हुन् उनी।
केपी शर्मा ओलीलाई उन्मुक्ति दिएर उनलाई के फाइदा त?
अब भोलि त उनलाई त यहाँ बस्नु छ नि त, अब यहाँ ठुलो मान्छे बन्नु छ, प्रधानमन्त्री भइसक्नुभयो, अब फेरि केपीलाई तानेर ल्याउनलाई त सडकमा विद्रोह होला, त्यो परिस्थितिमा किन जाने आमना सामना गर्ने? यो त षड्यन्त्रको राजनीति नै हो। यदि फेर राजनीति थियो भने त सुशीला कार्कीले त्यति बेला अन्तरिम सरकार गठन गरेर संविधान निलम्बन गर्नुपर्थ्यो, अनि केपीहरूलाई लगेर चाहिँ केही समयको लागि थुन्न सकिन्थ्यो, बयान लिन सकिन्थ्यो। उनीहरूको मनस्थिति अर्कै थियो, जनताको भावना अर्को थियो। त्यसरी अगाडि बढेको भए स्थायी समाधान हुन्थ्यो। को हत्याको दोषी छ, को हत्यालाई चाहिँ त्यो उक्साइरहेछन्, प्रचण्डजी लगायत सबै चाहिँ त्यति बेलाका शासकहरूलाई एउटा चाहिँ केही समयको लागि नजरबन्द गरेर उहाँहरूलाई बयान लिएर मुद्दा चलाउन सकिन्थ्यो।
भन्नाले सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि पनि उहाँले चाहिँ अन्तरिम संविधान गठन गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्थ्यो, अर्को प्रोसेसबाट चाहिँ अगाडि जान सकिन्थ्यो भन्ने कुरा हो।
होइन, यही संविधान जो जब संविधान चाहिँ त्यो बेला निलम्बन भइसक्यो, संविधानभन्दा बाहिरको सरकार बन्यो नि त होइन।
निलम्बन गरेर, अहिलेको संविधानलाई निलम्बन गरेर।
यो संविधानभन्दा बाहिरको संविधानले नदिएका अधिकार प्रयोग गरेर जब संविधान आवश्यकताको सिद्धान्तमा बनाइएपछि यो संविधान त स्वतः निलम्बन हुन्थ्यो नि त। संविधान पनि निलम्बन नगर्ने, यथावत राख्ने, त्यो संविधान बाहिरबाट आफू प्रधानमन्त्री बन्ने, जुन प्रधानमन्त्री बन्न उहाँ आफैले चाहिँ बनाएको त धाराको त्योभन्दा पनि विपरीत तरिकाले बन्नुभएको छ। अब त्यति हुँदा हुँदै उहाँ आफू चाहिँ मतलब एउटा प्रधानमन्त्रीको लागि यत्रो मान्छे मारेको रगतमाथि खेलिरहनु भएको छ। सुशीला कार्कीको यो अहिलेको जुन सरकारमा बसेकाहरू छन्, अब तिनले कसरी बुझेका छन् होइन, मन्त्री भएको छन्, प्रधानमन्त्री भएको छन्।
फागुनमा चुनाव कसले गराउन दिँदैन?
अब यो परिस्थिति भयो भने त चुनाव हुने सम्भावना कम छ। म त देख्दैछु, मैले यहाँलाई पहिला पनि भनेको थिएँ, यो अहिलेको संविधान अनुसार जाने हो भने संसद पुनर्स्थापना हुन्छ, अदालतले त बोल्न बाध्य हुन्छ। अदालतले त कानुन बमोजिम जानु पऱ्यो, संविधानले जे छ त्यो अनुसारको अडचनलाई फुकाउने हो। त्यो अडचन फुकाउने क्रममा त यो संविधानमा त कहीँ पनि व्यवस्था छैन। यो अहिलेको सुशीला कार्कीको सरकारको त परिकल्पना छैन संविधानले गरे।
चुनाव भएन भने के हुन्छ? संसद पुनर्स्थापना भयो भने के हुन्छ?
संसद पुनर्स्थापना राष्ट्रिय सरकार बनाएर अगाडि बढ्छन् यिनीहरूले। अब संसद पुनर्स्थापना यो चुनाव भएन भने स्वाभाविक रूपमा यो सरकारको औचित्य सक्यो, संसद पुनर्स्थापना आफै हुन्छ,
फागुन 21 मा चुनाव भएन भने
भएन। किनभने यो संविधानको परिकल्पनाले जुन छ अहिलेको परिप्रेक्ष्यमा यो संविधानभन्दा बाहिर बन्ने सरकार हो।
डेट त लम्ब्याउन सकियो नि त।
अनि डेट लम्बाउनु पनि गाह्रो छ नि त। 21 गतेलाई भनेर जब प्रधानमन्त्रीले घोषणा गरिसकेपछि निर्वाचन आयोगले त्यसको तयारी गर्यो, निर्वाचन आयोगले दर्ता गराए र अनि यो सरकारको एउटा मात्रै उद्देश्य के बन्न गयो भने जेनजी आन्दोलनको हत्या हिंसा छानबिन पनि ओझेल पर्यो, भ्रष्टाचारको कारवाही पनि ओझेल पर्यो, सुशासनका कुराहरू ओझेल पर्यो, मात्रै एउटा चुनावको उद्देश्य भयो नि त। अब भनेपछि चुनाव मात्रै लक्ष्यको सरकारले चुनाव गराएन भने त्यो सरकारको त्यहाँ बस्ने औचित्य पनि भएन।
उहाँले सार्न सक्यो अथवा सार्न कोसिस गर्यो भने सम्भव हुँदैन, किनभने पार्टीहरूले विरोध गर्छन्।
अहिलेको सरस्वती सबै चिजलाई चाहिँ विश्लेषण गर्ने हो भनेदेखि नि मुलुक कन्फ्रन्टेसनमा जान सक्ने अवस्था रहन्छ कि रहँदैन? किनभने अधिकांशमा डर त्रास तै नै रहेको छ। एकातिर चाहिँ अब एमाले आइलाग्नेलाई जाइलाग्ने जस्ता कुराहरू गरिरहेका छन्, उतातिर निर्वाचन सार्ने कुराहरू गरिरहेका छन्, यतातिर सुदन गुरुङ लगायतका चाहिँ जसलाई चाहिँ अहिले वर्तमान प्रधानमन्त्रीले जेठो छोरा भनेर चाहिँ भन्नुभएको अवस्था छ होइन। यो यावत कुराहरूलाई हेर्ने हो भनेदेखि त निकट भविष्यमा एउटा चाहिँ ठुलो द्वन्द्व चाहिँ फेरि निम्तिने हो कि 23 र 24 त ट्रेलर मात्रै थियो, पिक्चर चाहिँ अब सुरु हुने हो कि भन्ने किसिमको एउटा डर पनि छ। त्यो अवस्थाको सृजना, त्यो डरमर्दो अवस्थाको सृजनाको चाहिँ कल्पना गर्ने कि नगर्ने?
यहाँलाई म एउटा के निवेदन गर्छु भने अहिलेको वर्तमान परिप्रेक्ष्यमा त्यो जेनजीको आन्दोलन चाहिँ अब हुँदैन। धेरै वर्षपछि मान्छेलाई उकुसमुस भयो र त्यसपछि 23 गतिको त्यो विध्वंस भयो, मान्छेहरू मारिए, त्यसको उत्तेजनामा चाहिँ आयो भयो सडकमा। त्यति त्यो 23 गते नभएको त्यो 24 गते घटना घट्दैन थियो। त्यसैले जनताहरू तत्कालै उत्तेजित भएर फेरि अर्को घटना गर्न आउँदैनन्, किनभने मान्छेलाई त्यो उकुसमुकुस भएपछि नै आउने हो नि। शरीरमा चाहिँ अब थाम्न गाह्रो भइसकेपछि मान्छेलाई चाहिँ त्यो बान्ता हुन्छ। अहिलेको भने त्यो वितृष्णा त बान्ता न थियो, जनताको आक्रोश थियो नि। अब त्यो तपाईँको राजनीतिक दलभित्रको खिचातानी अनि यो जेनजीको चाहिँ एउटा सामान्य मागलाई लिएर फेरि तत्कालै चाहिँ त्यो ठुलो भिडन्त हुने सम्भावना चाहिँ म देख्दिनँ, किनभने त्यो अस्तिको अनुभवले पनि त्यो देखियो नि। 24 गतेपछि त यहाँ त नाटकीय ढङ्गमा परिवर्तन, यो सरकार त कसैले मागेकै थिएन। जेनजीहरूले खोइ के माग गरे त? जेनजीको माग के त होइन? जेनजी आफै चाहिँ कोही कसैले चाहिँ मतलब मलाई प्रधानमन्त्री बनाऊ भनेर जेनजीलाई प्रयोग गरिरहेको छ, कोही चाहिँ जेनजी अर्को प्रधानमन्त्री बनाऊ भनेर यहाँ छन्, कोही प्रधानमन्त्रीलाई राजीनामा गर भनी यहाँ छन्। तर जेनजीको ठोस माग के थियो त भनेको यो अहिलेको जहाँ आन्दोलन भन्ने त आम नेपाली जनताले गरे हो। जेनजीका साँच्चै भने केही व्यक्तिहरू आफूलाई प्रतिनिधि भन्छन्, त्यो पनि गलत हो।
यिनी विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रकाश रायमाझी। पुनः स्वागत छ प्रकाश सर यहाँलाई।
नमस्कार।
प्रकाश सर, अब यतातिर केपी शर्मा ओलीको उदयलाई कसरी हेर्ने नेकपा एमालेभित्र?
अब केपी शर्मा ओलीको चाहिँ त्यो अहिलेको अधिवेशनबाट के देखियो भन्दा विचारको राजनीति चाहिँ त्यहाँ अलिकति चाहिँ प्रभावित हुन खोजेको देखियो। त्यहाँ चाहिँ किसिमको चाहिँ एउटा केपीको पार्टीमा एउटा बन्देजको राजनीति थियो, निषेधको राजनीति थियो, त्यहाँ कुनै किसिमको विचार विमर्श नहुने, केपीले जे भनिदियो अथवा त्यही मान्नुपर्ने अवस्थाबाट चाहिँ नि त्यहाँका चाहिँ नि भनौँ न पार्टीका सदस्यहरू पनि उकुसमुकुस अवस्थामा थिए। यसपालिको अधिवेशनले एउटा के देख्यो भन्दाखेरि कमसेकम विचारको अलिकति आदान प्रदान हुने, प्रतिस्पर्धा हुने एउटा राजनीतिक अभ्यास चाहिँ त्यहाँ सुरु भएको छ।
तर फेरि प्यानलै केपी शर्मा ओलीको पक्षमा गयो,
फाइनलमा त यस्तो छ नि, केपी ओलीले अब त्यो त्यति चाहिँ नि त्यो 20-22 सय मान्छेलाई भोट हाल्न 2 दिन लाग्यो, त्यहाँ त धेरै चलखेल भयो नि।
दुईजना मात्रै हो उताबाट।
अन्यथा चाहिँ नि विचारको हिसाबले त पार्टीमा त केपीजीको जुन किसिमको दम्भ अहङ्कार त घट्दै गएको छ नि। त्यो पार्टी
केपी शर्मा ओलीको उदयको रिफ्लेक्सन यता मुलुकको समसामयिक राजनीतिमा देखिन्छ कि देखिँदैन अबको निकट भविष्यमा?
अब एमाले त एउटा बलियो पार्टी हो
किनभने उहाँहरूले भनेअनुसार चाहिँ उहाँहरू नै हो अबको पनि शक्ति भन्ने किसिमले चाहिँ कुरा गरिरहनु भएको छ कि
होइन, त्यो त अब उनीहरूको सङ्गठनको हिसाबले पनि अब धेरै बलियो सङ्गठन छ, पार्टी छ होइन। अब अहिलेको राजनीतिमा पार्टी बेगर अगाडि बढ्ने कुरो आएन। अनि अब केपी ओलीमै आएको त्यो झटले चाहिँ उहाँको पार्टीलाई नोक्सान गर्छ। अधिवेशन भने त पार्टीको कार्यकर्ताले पो उहाँलाई अनुमोदन गर्यो त, पार्टीको प्रतिनिधि विधानसभाको चाहिँ यो जुन त्यो बेलाको अधिवेशनका प्रतिनिधिहरूले उहाँलाई अनुमोदन गरे हो नि त, आम नेपाली जनताले त उहाँलाई अनुमोदन गरेको छैन।
पिपलमा त अझ जानु बाँकी नै छ।
हिजोको त्यो जेनजी कारणको घटना, अहिलेका चाहिँ विगतका घटना, उहाँले गरेका चाहिँ सरकारमा हुँदाखेरिका कमी कमजोरी, आर्थिक अनियमितता, भ्रष्टाचार त थुप्रै छन् नि। त्यसैले केपी ओलीले अब त्यो दम्म देखाएर, केपी ओली त एउटा पात्र न भए, अब त्यो एमाले उहाँलाई लिएर उहाँकै अनुहार देखाएर उहाँकै चाहिँ दम्ममा चुनावमा जाँदा चाहिँ घाटा हुन्छ। त्यो पहिलाको अवस्था छैन,
केटाकेटी आयो भनेदेखि यसो आफू लुक्दा जस्तो गर्नुपर्छ अनि उनीहरू रमाउँछन् भन्ने किसिमको अभिव्यक्ति पनि दिनुहुन्छ।
त्यो त उहाँको एउटा लाचारपन हो होइन। अब त्यो भागेर उहाँ आफैले बोल्नु भएको छ, 5 मिनटमा तलमाथि भए म रहँदैन थिएँ भन्नुभएको छ, उहाँले बोलेकै त्यही हेरे पनि हुन्छ। यसरी अब झुट बोल्दै जाँदा त अलग कुरा, तर केपी ओली र राजनीतिलाई चाहिँ एउटा साँच्चीकै आफूलाई सुधार्ने भयो भने यो मौका थियो, तर सुधार्ने उहाँले अझ पनि प्रयत्न गर्नु भएको छैन। किनभने आफ्नो कमजोरीलाई त जहिले पनि नेताले स्वीकार्नुपर्छ, आफ्नो भुललाई स्वीकार्नुपर्छ। भुललाई ढाकछोप गरेर केही आफ्ना चाहिँ त्यो आसेपासे लगाएर त्यसलाई अतिरञ्जित ढङ्गबाट प्रस्तुत हुँदै गयो भने त्यो सङ्गठन कमजोर बन्दै जान्छ। अहिले त उहाँको चाहिँ कारणले, उहाँको अहङ्कारले, उहाँको चाहिँ त्यो एक किसिमको त्यो नमिठोपन, बोलाइमा चाहिँ क्षुद्रता, यी तमाम कारणले गर्दा मान्छेमा वितृष्णा फैलिरहेको छ।
त्यो वितृष्णा भने त आउँदो चुनावको लागि त एमालेलाई सहज हुँदैन।
अनि यतातिर चाहिँ अब रविको रिहाईले चाहिँ फेरि एउटा किसिमको चाहिँ राजनीतिक माहौल परिवर्तन हुँदैछ, फेरि पनि अब रास्वपातिरै चाहिँ आम नेपाली नागरिकको चाहिँ आस्था ढल्किँदैछ भन्ने किसिमको एउटा प्रचार पनि भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब रविजीलाई पनि हेर्नुहोस्, अन्तरिमकालीन राहतमा चाहिँ उहाँ छुट्नु भएको छ होइन, उहाँको मुद्दाहरू थुप्रै छ। अब उहाँले अब कसरी राजनीतिमा अगाडि जानुहुन्छ, अब त्यो एक किसिमको सामाजिक सञ्जाल आदि इत्यादि जुन किसिमको प्रभावबाट भएर अगाडि देखाइएको छ, अब भोलि जनताको अनुमोदन कसरी हुन्छ। अब अहिले त अब हामीले कामको आधारमा हेर्नुपर्ने हुन्छ। राजनीतिक दललाई भोट हाल्दा हिजो जस्तो चाहिँ नि एउटा प्रचार चाहिँ नि सामाजिक चाहिँ नि सञ्जालको भरमा अथवा चाहिँ नि फोन गरेर फलाना भोट हाल भने भरमा चाहिँ अब सम्भव नहोला। नेपाली जनताले घोषणापत्र हेर्नु पर्यो, काम गर्न सक्छ सक्दैन हेर्नु पर्यो, विगतमा 35 वर्षमा पार्टीले के काम गरे, आउँदा दिनमा के काम गर्छ, यो तमाम कुराको मूल्याङ्कन नभइकन पार्टीले जनतामा जाँदा अनुमोदन गर्यो भने देश त सधैँ अस्थिर हुन्छ। किन हाम्रो पनि त कमजोरी छ नि त। तेरो मान्छे मेरो मान्छे भनेका छौँ, त्यही थोत्रो मान्छे बोकेर सधैँ हामी हिँडिराखेका छौँ, परिवर्तन के आयो त होइन? अहिले दल थुप्रै खुले, देशमा त उद्योग खुल्नु पऱ्यो, कल कारखाना खुल्नु पऱ्यो नि त। दल मात्रै खुले त देश विकास हुँदैन। कम्पनी हो त, अहिले पार्टी त कम्पनी नै भयो, शेरबहादुरले कम्पनी चलायो, हाम्रो भर्खर केबिजीको साधारण सभा सम्पन्न हो कम्पनीको। यो जनताप्रति उत्तरदायी कम्पनीको रूपमा चाहिँ विकास गर्नु पऱ्यो। कम्पनी नै हो भने नाफा कम हौ, तर त्यो जनतालाई पनि त्यसको लाभ चाहिँ देऊ नि त। यहाँ त नेता मात्रै धनी हुने पार्टी खोल्यो,
मुलुक अहिले चाहिँ डिलेमाको अवस्थामा रहेको छ, के हुने कसो हुने भन्ने कुरा त्यति साह्रो एकदमै अब नकारात्मक सोचिहाल्नुपर्ने अवस्था छ।
नकारात्मक त धेरै 30 वर्ष 35 वर्षमा नेपालको आर्थिक अवस्था कहाँ पुगेको छन्, हाम्रो प्रति व्यक्ति आय कहाँ छ, अनि हामी वैदेशिक रोजगारीमा मात्रै जानुपर्ने बाध्यता किन आयो? यो त आन्तरिक राजनीतिक कारणले नै हो। हामीसँग भएका कल कारखाना बन्द गरायौँ,
अनि मुलुक फेरि एकपटक द्वन्द्वमा जाने जस्तो देखिन्छ भन्ने कुरा छ।
द्वन्द्वमा जाँदैन होइन, तर अब राजनीतिक लडाइँ हुन्छ भने संसदभित्र हुनसक्छ, राजनीतिक दलहरूमा प्रतिस्पर्धा, तर आम नेपाली स्थिरतामा आउँदैन।
त्यो भनेको कहिले पनि स्थिरताको बाटो चाहिँ समाउँदैन भन्ने कुरा हो।
त्यो स्थिरतामा आउनको लागि चाहिँ जनता पनि सचेत हुनु पर्यो।
हुन्छ प्रकाश, हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, मलाई मौका दिनुभयो त्यसको निम्ति फेरि पनि म आभार व्यक्त गर्छु।
हस्,
धन्यवाद।
धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।